यो बाटो सल्यान र रुकुम दुवै जिल्लाको चाहिँ के अरे सदरमुकाम जाने बाटो जस्तो लागेको छ, तर पनि बाटोको हालत चाहिँ लास्ट खत्तम रहेछ। मेरो आज बाजा बदला जस्तो लागिरहेछ मलाई, कता कता सबैतिर यस्तै बाटो भयो भने त मेरो बाजा बज्दैन नि, कडै बाजा बज्छ, बाजा मात्र हो र कडा बाजा बज्छ। कर्णाली प्रदेश तथा कपुरकोट गाउँपालिका सल्यान जिल्ला हार्दिक स्वागत गर्दछ। ओहो, यसरी पुरा बाटो पिच भएको ठाउँ देख्दाखेरि नि आनन्द आउँदो रहेछ हौ। बाइक अलिकति स्पिड दौडाउनु पाउँदाखेरि नि पुरै दिल खुस हुँदो रहेछ हौ यस्तो बेला त। तेरीमा कोर्ना। यो चाहिँ शारदा पुल रहेछ, तलको शारदा खोला रहेछ। दाजु म अगाडि जाऊँ ल, अलिकति जाऊँ। धन्यवाद। म चाहिँ अहिले श्रीनगर बजार, यो चाहिँ सल्यानको श्रीनगर बजार। यताबाट गयो भने चाहिँ रुकुम खलङ्गा, यताबाट गयो भने चाहिँ सल्यान खलङ्गा। दाङबाट श्रीनगर आउनुभन्दा श्रीनगरबाट रुकुम जानलाई बाटो राम्रो छ अरे भनेर भने, त्यति भनेपछि केही मात्रामा भए पनि मेरो हड्डी चाहिँ हाँसेको छ। गङ्गा बजार चाहिँ यस्तो रहेछ हजुर, ल हेर्नुहोस् है। पारिपट्टिको डाँडा हेर्नु त, म त पुरै हाइटमा पो आइसकेको छु हौ अहिले त। ल हाइट कडा भाइ, कुपिन्डे दह यतैबाट हो, कति बेर लाग्छ अब यहाँबाट? 20 मिनट यहाँबाट। हस्, ढुङ्गा राखेको क्या, यस्तोमा चाहिँ चिप्ल्यो भने त चिलिम फर्किन्छ त, गाह्रो छ नि। बहिनी कुपिन्डे दह कहाँ हो? यहीँबाट तल हो। कति बेर लाग्छ? 10 मिनट। हस्, कुपिन्डे ताल जाने बाटो 2 किलोमिटर यहाँबाट। ल अझै 2 किलोमिटर छ यार बाँकी। कुपिन्डे ताल प्रवेशद्वार स्वागतम। कुपिन्डे ताल भनेपछि गुगल आन्टीले भनेअनुसार गाइज कुपिन्डे ताल यही रहेछ। ल हेट कडा रहेछ। हैट यताका बाख्राहरू त बाइकदेखि तर्सिँदो रहेछन् यार, भाग्यो सबै। पक पक पक, बिस्तारै बिस्तारै। काठमाडौँबाटै आउने भने चाहिँ म एउटा मात्रै होला सायद, होइन? बोट चलाउने मान्छे चाहिँ कतिजना छ क्या? भाइ कति गहिरो छ यहाँ? तिमीहरू त मजाले चाल्दो रहेछौ त। बोतल त्यस्तो गऱ्यो भने के हुन्छ?
बोतल उतार्छ।
उतार्छ? यो पानी कतैबाट आएको नि छैन, केही नै छैन क्या। समग्रमा ताल एकदमै दामी छ, नपत्याए फेरि हेर्नुहोस् कि। यो चाहिँ नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा।
हेलो।
अबको भिडियो, यो भिडियो चाहिँ मेरो सुरुवात दाङको तुलसीपुरबाट अन्त्य कहाँसम्म हो थाहा छैन। जहाँसम्म पुग्छु त्यहीँसम्मको लागि भिडियो बनाउँछु। अब यसपछिको आज दिउँसभरिलाई भने पनि रातभरिलाई भए पनि यही एउटा भिडियो हुन पनि सक्छ, अथवा बिचमा कन्डिसन के आउँछ त्यसमा फेरि बिचमा क्रप गरेर यसरी चट्ट काटेर चाहिँ पार्ट 1 2 त्यसरी बनाउनु पर्न पनि सक्छ। जे होस् भिडियो हेर्दै गर्नुहोला। मेरो प्लान चाहिँ कुपिन्डे दह भनेर हिँडेको छु। यहाँबाट हिँड्दाखेरि चाहिँ सल्यान हुँदै जानुपर्छ अरे, तर श्रीनगर पुगेपछि मात्रै म कुपिन्डे दह जाने कि नजाने भनेर चाहिँ अलिकति फाइनल चाहिँ त्यताबाट मात्रै गर्ने कन्डिसन आइरहेछ। किनभने एक त कच्ची बाटो छ अरे त्यहाँ भन्ने सुनेको छु यहाँको हल्लाले, अर्को तेल सर्टेज छ। अब तेल हाल्न त छ नि त, मेरो बाइकमा तेल छ टन्नै अहिले पनि होइन। त्यही पनि अब यो रुट हुँदै म रुकुमबाट मध्यपहाडी बाटो जाँदाखेरि काठमाडौँ पुग्दाखेरि लगभग झन्डै अझ 600 जति हिँड्न पर्छ होला, 600-700 किलोमिटर जति। त्यो भएर बिचमा एकपल्ट तेल त थप्नै पर्छ, पाएन भने मेरो बिजोक हुन्छ। अस्ति सुर्खेतमै पुरै बिजोक भएर चाहिँ मध्यपहाडी नहिँडिकन म कोहलपुर आएर फेरि यता तुलसीपुरबाट मध्यपहाडी उक्लिँदैछु। अब हेरौँ, यतिखेरसम्मको यात्रा एकदमै रमाइलो भइरहेछ। बिचमा हाम्रो सबिन पौडेल भ्लग सर हुनुहुन्थ्यो, त्यसपछि उहाँसँग छुटेपछि म एक्लै सिङ्गल छु। सिङ्गल भए पनि मैले सिङ्गल एकदम इन्जोय गरेर छु। अब हाँपेर हिँडिसकेपछि इन्जोय त गर्नै पऱ्यो होइन।
अब मान्छे भएन, कोही भएन, साथी भएन भनेर टोलाएर बस्ने कुरो भएन क्या रे, गाह्रो छ नि। त्योभन्दा पुरा बिन्दास इन्जोय गर्ने हो, हिँड्ने हो मजाले, नो टेन्सन, टेन्सन दिने का लेने का नै भन्थ्यो, त्यस्तै गर्ने हो। जे होस् भिडियो हेर्दै गर्नु होला है त। लु अब चाहिँ पहाडी यात्रा सुरु भयो है मेरो। बाटो चाहिँ यो कतै कतै नयाँ पिच गर्न लागेको छ क्या, त्यही भएर यो सानो सानो यो के भन्छ यसलाई, यो ब्यालेन्स मिलायो खोइ के पो भन्थ्यो हौ, यसको नामै बिर्सेँ मैले। यस्तो गरेर छ, नत्र भने धेरै ठाउँमा चाहिँ पिच पनि भइसकेको छ, पुरानो पिच भत्काएर नयाँ पिच गर्न लागेको छ क्या। अनि त्यो भएको भएर चाहिँ यो बेस मिलाएको भन्छ क्या अरे, बेस मिलाएको रहेछ। अब ठुलो गाडीले त काइताको बाटो हो, अब हाम्रो जस्तो यो दुई पाङ्ग्रेवालालाई त फुलुत फुलुत चिप्लिन्छ, अनि त चिलिम बनाइदिइहाल्छ नि। जे होस् पहाडी बाटो सुरु भइसकेपछि अलिअलि स्वागत पनि यो अलिक बढी गेग्रिनले पनि गरेर राख, केही छैन, दौडाइन्छ मजाले गुटुङटुङ लाएर। यो बाटो सल्यान र रुकुम दुवै जिल्लाको चाहिँ के अरे सदरमुकाम जाने बाटो जस्तो लागेको छ, तर पनि बाटोको हालत चाहिँ लास्ट खत्तम रहेछ। तल तल चाहिँ पिच गर्न सुरु गरेको छ, तर माथि माथि आइसकेपछि चाहिँ फुल अफ रोड रहेछ, फुल बाइक भनेको 15-20 15-20, त्योभन्दा बढी त दौडन नमिल्ने रहेछ। सदरमुकाम जाने बाटो यस्तो हालत चाहिँ नगरे भए हुन्थ्यो, किनभने जे भए पनि यहाँदेखि रुकुमसम्मको गाडी जानु भनेको त टन्नै गाडीहरू चल्छ नि त यो बाटोमा नि, अनि सदरमुकाम पो हो त यार जे भए पनि, त्यो भएर अलिकति मेन्टेन चाहिँ गर्नुपर्ने हो। सायद यो बाटो बढाउनु लागेको भएर हुन पनि सक्छ, बाटो बढाउनु लागेको जस्तो सबतिर पारीसम्म त्यस्तै छ, त्यो भएको भएर गाह्रो छ हो। मेरो आज बाजा बदला जस्तो लागिरह मलाई, कता कता सबैतिर यस्तै बाटो भयो भने त मेरो बाजा बज्दैन नि, कडै बाजा बज्छ, बाजा मात्र हो र कडा बाजा बज्छ। कर्णाली प्रदेश तथा कपुरकोट गाउँपालिका सल्यान जिल्ला हार्दिक स्वागत गर्दछ। ल कपुरकोट बजार आयो त्यो पारीको बजार त त्यस्तै हो, सानसानो घरहरू छन् के अरे, गाउँतिरको बजार यस्तै हो नि त हुने। बाटो चाहिँ कडा छ, अरूभन्दा त त्यस्तै हो। साह्रो मन पऱ्यो मलाई यो बाटो, सदरमुकाम जाने बाटो रे यस्तो हुन्छ रे भन्ने मैले अहिले हिँडेपछि थाहा पाएँ। हुन त धेरै ठाउँमा यस्तै छ बाटो होइन, यो पनि त्यही अन्तर्गतै पर्छ होला। त्यसमाथि यो कर्णाली प्रदेश सकिएको नि। धेरै पहिला 15 वर्ष अगाडितिर म यो बाटो हिँडेको थिएँ एकपल्ट, तर बाटो बिर्सिसकेको हो, बिर्सिन्छ चाहिँ होइन। त्यो बेला त बरु यतासम्म बाटो राम्रो थियो, यहाँबाट तल अब के श्रीनगर भन्ने छेउ ठाउँ आउँछ क्या अरे, त्यहाँसम्म त बाटो राम्रो थियो, पिच थियो। त्यहाँबाट चाहिँ रोल्पा रुकुमको खलङ्गा हो क्या हो, खलङ्गासम्म बाटो कच्ची थियो। अहिले अब के छ थाहा छैन, जे छ छ। अहिले चाहिँ बाटो बरु पुरै बिग्रिएर रहेछ क्या यतातिर। ओहो यसरी पुरा बाटो पिच भएको ठाउँ देख्दाखेरि नि आनन्द आउँदो रहेछ हौ। बाइक अलिकति स्पिड दौडाउनु पाउँदाखेरि नि पुरै दिल खुस हुँदो रहेछ हौ यस्तो बेला त। फेरिमा कोर्ना यत्तिको बाटो त ठिकै हो नि, पिचै हो नि यो त, कतै कतै पो अलिअलि अप्ठ्यारो त, ठिक छ त। यो चाहिँ शारदा पुल रहेछ, तलको शारदा खोला रहेछ। अब यहाँबाट यो पुल क्रस गर्नुपर्ने रहेछ, सर्र क्रस गरेपछि टक्क लाएर ऊ बसले उहाँ पुरै पाइप लिएर हिँडिरह। यता त बाटो पिच रहेछ, तर कहाँसम्म हो भनेर चाहिँ थाहा छैन। यो अलि बजार बजार छेउ चाहिँ अलि त्यस्तै त्यस्तै ठाउँमा चाहिँ पिच गरेर आउँदो रहेछ बाटो, नत्र भने चाहिँ अप्ठ्यारो छ। एकछिन पिच भए पनि एकछिन त दौडाउनु पऱ्यो पिच आएपछि त।
नत्र त मजै आएन बाइक चलाएको होइन। दाजु म अगाडि जाऊँ ल अलिकति, जाऊँ जाऊँ। धन्यवाद धन्यवाद धन्यवाद। शारदा नगरपालिका प्रवेशद्वार। ल अब चाहिँ म शारदा नगरपालिका छिरेँ रे। यो शारदा नगरपालिका पनि कहाँ हो? सल्यान नै हो, सल्यान जिल्लाको शारदा नगरपालिका। म चाहिँ अहिले यो लान्ती भन्दा अगाडि र श्रीनगर सल्यानभन्दा 5-6 किलोमिटर यतातिर एउटा डाँडामा ठ्याक्क यो जुन फाँटको भ्यू दामी देखिँदछ। अनि त्यसपछि यहाँ सर्र हावा पनि आउँदो रहेछ, यतापट्टि पनि फाँट राम्रो देखिँदो रहेछ। अनि त्यो भएको भएर चाहिँ एकछिन पानी सानी खानु पऱ्यो, एकछिन रेस्ट पनि गर्नु पऱ्यो, 5-7 मिनट जति भएर चाहिँ बसेको ठाउँ। यहाँबाट जस्तो यो पल्लो छेउबाट क्या माथिबाटै एकदम खुलेको फाँट रहेछ क्या, तलसम्म दामी देखिया छ। अहिले धानको सिजन हो, धानहरू मजाले धानको बिउहरू मजाले उम्रिरह, खोला बगिरहेछ तल तल। यो ठाउँ रमाइलो रहेछ है यो पनि। सल्यानको श्रीनगर बजार राम्रै रहेछ भनेर अलि लामो टाइपको जे होस् राम्रै बजार रहेछ, मन पर्यो मलाई चाहिँ। अब यहाँ मेरो खानपान हुन्छ, अनि खानपान भएपछि गुटुङटुङ कता जाने भनेर अनि त्यसपछि फाइनल डिसिजन हुन्छ मेरो। यताबाट गयो भने चाहिँ रुकुम खलङ्गा, यताबाट गयो भने चाहिँ सल्यान खलङ्गा। म चाहिँ अब सल्यान खलङ्गातिर लागेँ। फाइनल्ली खानपिन भइसकेपछि अब म चाहिँ कुपिन्डे त जाने कि नजाने भन्ने अहिलेसम्म दोधारमै थिएँ। यहाँ यसो कुरो गरेको गुगलले देखायो 32 किलोमिटर, तर यहाँको होटलवाला दाइले चाहिँ 22 किलोमिटर हो भन्ने कुरो गर्नुभएको थियो। त्यो भइसकेपछि अब आएको बेलामा जसरी नै गइदिउँ भनेर भनेको। अब बेलुका रुकुम बस्न जान भ्याइन्छ त दाइ भनेको, दाइले मजाले भ्याइन्छ भने भन्न चाहिँ, तर गुगल म्यापले चाहिँ माथि एउटा खै के भन्ने ठाउँबाट नि डाइरेक्ट रुकुम खलङ्गा पुर्याइदिएछ। तर त्यो दाइहरूले भनेअनुसार फेरि यहीँ श्रीनगरै आउनुपर्छ रिटर्न ब्याक चाहिँ भनेर भन्दै थिए। जेसुकै होस् आइसकेपछि यहाँबाट 20-22 किलोमिटर 1 घन्टै लाग्ला, बढी लाग्यो भने 1 घन्टाको बाटो भए पनि गएर एक लट चाहिँ भिजिट गरेर जाने भन्ने प्लान गरेँ। त्यही भएर म चाहिँ अब कुपिन्डे दहतिर लागेँ। यतिखेरसम्म भिडियो हेर्नु भएको छ भने भिडियोलाई लाइक कमेन्ट सेयर के के गर्ने गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त हजुर। अनि त्यो दाइले एउटा खुसीको खबर के चाहिँ सुनायो भने मलाई दाङबाट श्रीनगर आउनुभन्दा श्रीनगरबाट रुकुम जानलाई बाटो राम्रो छ अरे भनेर भने। त्यति भनेपछि केही मात्रामा भए पनि मेरो हड्डी चाहिँ हाँसेको छ, तर अब हिँड्दै नहिँड्ने त कसरी थाहा हुन्छ र कस्तो छ भनेर। जो ती दाइले भनेअनुसार त्यो बाटो राम्रो भयो भने पनि मलाई धेरै राहत मिल्नेछ। हेरौँ अब त्यो त गएर राइड त्यही बाटो राइड गरिसकेपछि नै थाहा हुन्छ, राइड नगरे त कसरी भन्न सकिन्छ र बाटो यस्तो छ उस्तो छ भनेर त होइन र। अब कुरै यसरी बुझ्न पर्यो। ऊ त्यो पारीको चाहिँ सल्यान जिल्ला अस्पताल, म त्यही बाटो हुँदै आएको। अब अहिले जाने बेलामा कुन बाटो जान्छु चाहिँ थाहा छैन, त्यही बाटो जानु पऱ्यो भने त फेरि ऊ तल फाँट देखेछ नि, यो फाँट यो श्रीनगर हो, यहाँसम्म पुग्नुपर्छ। अनि त्यसपछि त्यहाँबाट फेरि रुकुमको लागि अर्को बाटो लाग्नुपर्छ। यो खलङ्गा बजार सल्यानको सदरमुकाम, सायद सदरमुकाम हुनपर्ने हो है। जो सल्यानको खलङ्गा बजार भनेको सदरमुकामै हो। यो चाहिँ सदरमुकाम ठ्याक्कै माथि हाइटमा छ। म चाहिँ अब खलङ्गा बजार चाहिँ आइपुगेँ होइन। जे होस् यहाँसम्मलाई बाटो राम्रो रहेछ तर। ल खलङ्गा बजार चाहिँ यस्तो रहेछ हजुर, ल हेर्नुहोस् है। अब म यहाँबाट कता जाने हो, तलतिर हो कि माथितिर हो? तलतिर गुगल आन्टीले तलतिर भनिन्, म अब तलतिरै जानु पर्यो। यहाँ पनि बाटो चाहिँ पिच रहेछ, तर कहाँसम्म हो चाहिँ थाहा छैन।
यो बाटो कुपिन्डे दहसम्म मात्रै जाने बाटो त होइन जस्तो लाग्यो मलाई, किनभने यो बाटो मजाले पिच छ क्या, अनि गाडी पनि एउटा दुइटा फाटाफुट्टा आइरह, त्यो भएको भएर यो बाटो हुँदै अन्त कतै पनि जान्छ कि जस्तो नि लाग्यो मलाई। लाग्न चाहिँ अब म कन्फर्म त भइनँ, अब कुपिन्डे दहतिर गएपछि एकलट सोध्न पऱ्यो यो बाटो हुँदै अन्त जान्छ कि जाँदैन भनेर चाहिँ। पारिपट्टिको डाँडा हेर्नु त, म त पुरै हाइटमा पो आइसकेको छु हौ अहिले त। ले हाइट कडा, धेरै लामो पो छ त हौ बाटो त, सोध्न पऱ्यो यार एकपल्ट। दाइ कुपिन्डे दह यतैबाट हो, कति बेर लाग्छ अब यहाँबाट? 20 मिनट यहाँबाट? हस्, अझै 20 मिनट रे भनेपछि त कडै लामै रहेछ हौ, टाढै रहेछ त हौ। म त तिनवटा डाँडा पो चिचलेर आइसकेँ त, तिनवटा डाँडा चिचलेर आउँदाखेरि पनि दह त आउँदैन त, तर बाटो चाहिँ राम्रो रहेछ, पहाडको बाटो घुमाउरो भएर मात्रै हो, सिधा हुन्थ्यो भने त 80-90 हाल्न मिल्ने बाटो छ। यो घुमाउरो बाटोमा त अब उयो सम्झिने पानी छम्किने। अब यता साइड चाहिँ पिच बाटो सक्यो जस्तो छ। अब यहाँ चाहिँ फुल अफरोड छ, त्यसमाथि घन्राङ घन्राङ परेको ढुङ्गा राखेको क्या, यस्तोमा चाहिँ चिप्ल्यो भने त चिलिम फर्किन्छ त, गाह्रो छ नि। यहाँबाट खोइ त म 1-2 किलोमिटर जति नै आइसकेँ त, छैन त पिच बाटो, कच्ची मात्रै छ। सायद यता बाटो बढाउनलाई अलिकति अप्ठ्यारो भएको भएर अथवा त्यो उसको कारणले गर्दाखेरि पिच नभएको हुन पनि सक्छ। हेरौँ, पिच भयो नि कच्ची भयो नि, हिँड्ने काम मेरो, म हिँडिहाल्छु नि। र जहाँसम्म लाग्छ अब बाटो कच्ची नै हो कि जस्तो लाग्यो मलाई चाहिँ यहाँबाट चाहिँ। बहिनी कुपिन्डे त कहाँ हो? यहीँबाट तल हो। कति बेर लाग्छ? 10 मिनट। हस्, धन्यवाद। कुपिन्डे ताल जाने बाटो 2 किलोमिटर यहाँबाट। ल अझै 2 किलोमिटर छ यार बाँकी। हट, अब 2 किलोमिटर यस्तो कच्ची बाटो त 10 मिनट अझै लगाइहाल्छ त है, कडा पो छ त हो बाटो। त्यहाँ माथिबाट फुल अफरोड छ। कुपिन्डे ताल प्रवेशद्वार स्वागतम भने त थिएन जस्तो लाग्यो। ए थियो, तल थियो, मैले धन्यवाद भन्ने भिडियोबाटै है त। गाइज कुपिन्डे ताल यही रहेछ ल, एट कडा रहेछ। आइयो आइयो फाइनल्ली कुपिन्डे ताल आइयो। अरू त यस्तै हो, भ्यू हेर्दाखेरि त दामी छ त यार। ले यो त झट्ट हेर्दाखेरि के अरे मार्खु लेक जस्तै जस्तै पो छ त हौ। मेन ताल चाहिँ पुगिसकेको छैन म होइन। जस कुपिन्डे ताल भनेपछि गुगल आन्टीले भनेअनुसार यता छेउबाट पल्लो छेउसम्म रहेछ। मेन चाहिँ उता अगाडिबाट डुङ्गा बोटिङ सोटिङ गर्ने त्यता हो कि जस्तो लागेको छ। म जाँदैछु, तर माथिबाट जुन यो भ्यू देखेको भ्यू दामी लाग्यो, त्यही भएर बाइक रोकेर यतैबाट एक सर्ट चाहिँ भिडियो लिइहाल्नु पऱ्यो भनेर लिएको। हैट यताका बाख्राहरू त बाइकदेखि तर्सिँदो रहेछन् यार, भाग्यो सबै। पक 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 बिस्तारै बिस्तारै, हैट हैट बिस्तारै। ल हेर्नुहोस् ल हेर्नुहोस्, ताल यही हो रे, यही हो रे। यत्रो दुःख पाएर आएको जोस् हेर्दाखेरि चाहिँ आनन्द आउने छ। निलो ताल दामी छ, दामी। ल ताल ठुलो रहेछ, तर मान्छेहरू चाहिँ एकदम कम आउँदैछन्। एक त बाटोको कारणले नै होला, बाटो अलि अप्ठ्यारो छ, सँगसँगै यहाँको प्रचार प्रसार नभएको भएर नि होला मान्छे आएको देखेको भने यति हो। यहाँ मैले अरू कोही देखेको छैन, अनि म एउटा एक्स्ट्रा काठमाडौँबाटै आउने भने चाहिँ म एउटा मात्रै होला सायद होइन, अरू त यतैकै जस्तो लाग्यो। जे होस् ताल राम्रो रहेछ, मन पर्यो। यहाँसम्म दुःख पाएर आएको नि मेरो चाहिँ के भन्छ दिल खुस भयो।
बोट चलाउने मान्छे चाहिँ कतिजना छ क्या? आज चाहिँ तिमी मात्रै हो?
आज छन् 5-6 जना।
ए, अनि उ यतातिर यो पसल राखेको के को पसल हो, के हो नि त्यो चाहिँ? त्यही पूजापाठ कहाँ के छ र यहाँ? त्यो मन्दिर के को मन्दिर त्यो? भरा। ए ल ठिक छ, ठाउँ दामी रहेछ, राम्रो लाग्यो। यो सल्यान जिल्लामा पर्छ होइन? भाइ कति गहिरो छ यहाँ? बा केटाहरू पुरै रमाइलो गरेर राख्ने यार, चाले नि त। कति गहिरो छ त्यहाँ? गहिरो छ? हँ? कति गहिरो छ? तिमीहरू त मजाले चाल्दो रहेछौ त।
मजा छ त्यो त यति हो।
के गरेको त्यो बोतल चाहिँ? बोतल त्यस्तो गऱ्यो भने के हुन्छ?
बोतल उतार्छ।
उतार्छ? ए उतार्छ भने त्यसो गरेको। घर कहाँ हो तिमीहरूको? घर कहाँ हो? कहाँ यता माथि? अनि स्कुल जानु पर्दैन? पढ्ने गरे छैन तिमीहरूले? अनि किन नगए त?
गइन आइजी।
ए तिमीहरू त पुरै पौडी खेलेर पो बसेर छौ त। समग्रमा कुपिन्डे ताल राम्रो लाग्यो मलाई चाहिँ है। यो पानी कतैबाट आएको पनि छैन, केही नै छैन। ताल चाहिँ ऊ पल्लो छेउसम्म छ, लामो टाइपको, ठिक ठिकै त्यस राम्रै रहेछ। यतिखेर चाहिँ पुरै निलो छ पानी। यहाँ यत्रो दुःख गरेर आएको यात्रा चाहिँ मन पर्यो, सक्सेसै भयो भन्नु पर्यो होइन। जस सोचेको भन्दा राम्रो रहेछ ताल। मान्छेहरूले चाहिँ झ्याउ स्याउ छ, यताउति लेउ छ, नजानुहोस् भनेर भन्दै थियो मलाई है, तर होइन भनेर म आइहालेँ। आउँदाखेरि जे होस् मैले सोचेको भन्दा धेरै राम्रो रहेछ। ल भाइ गइयो ल। ल फाइनल्ली कुपिन्डे तालको यात्रा पनि सफल रह्यो, सोचेको भन्दा राम्रो रह्यो। ए भाइहरू अझै पौडी खेल्न लागेका छन्। लगभग कुपिन्डे तालमा आधी घन्टादेखि 45 मिनट मात्र बिताएँ मैले, किनभने बोटिङ गर्नलाई मैले नभ्याउने भएँ, नत्र भने त्यो भाइले मलाई बोटिङ मिलाएर गरिदिन्छु दाइ भनेर भनेको थियो। बोटिङ गर्न नभ्याउने भएँ। गोगल आन्टी चाहिँ एकदम एकुरेट रहेछन्, किनभने गोगल आन्टीले ठ्याक्कै मलाई श्रीनगरबाट 1 घन्टा 2 मिनट भनेर भनेको थिइन्। अनि बाटो त्यस्तो राम्रो बाटोमा 32 किलोमिटर 1 घन्टा 2 मिनट भन्छन् भनेर भनेको, लास्टमा गएर बाटो यता वरपर ओहोरतिर आइसकेपछि बाटो अप्ठ्यारो रहेछ। जे होस् गोगल आन्टीले ट्याक्क ट्याक्क मिलाउँछिन्, त्यो पनि खुसीको कुरा हो। अब यहाँबाट मेरो यात्रा खलङ्गा, सल्यानको खलङ्गा हुँदै रुकुमको खलङ्गातिर लाग्छु। अघि जुन बाटो आएँ त्यही बाटो फर्किन्छु अब फर्किने बेलामा, तर अलिकति बाटो अप्ठ्यारो छ, अप्ठ्यारो भयो भने केही छैन हामीलाई। ए यस्तो यस्तो अलिअलि अप्ठ्यारो त भइहाल्छ, कच्ची बाटो भइसकेपछि अलिअलि अप्ठ्यारो त हुने नै भइहाल्यो। समग्रमा ताल एकदमै दामी छ, नपत्याए फेरि हेर्नुहोस् कि त्यो चाहिँ तालको त्यो बोटिङ साइडभन्दा माथिबाट त्यस माथि रोडबाट नै एकदम राम्रो देखिँदो रहेछ, क्लियर क्या, पानी एकदम निलो। अनि यो पानी कहाँबाट आएको भन्ने पनि थाहा छैन, यहाँ त्यतिकै जमेको पानी जमे जमे हुँदो रहेछ। बोटिङ गर्नलाई चाहिँ एउटा बोटको आधी ताल घुम्यो भने 500 रुपियाँ रे, पुरै ताल घुम्यो भने 1000 रुपियाँ रे। तर बार्गेनिङ गऱ्यो भने त्यो मिलाइदिन्छु भनेर भन्दै थियो भाइले। म चाहिँ टाइम लाग्ने भयो एकदमै, बोटिङ यत्रो ताल घुम्न त टाइम लाग्छ नि बोटबाट त होइन, अनि त्यो भएर टाइम म्यानेज गर्नलाई भए पनि म चाहिँ हिँडेको। अब यो भिडियोको यात्रा पनि यही कुपिन्डे तालबाटै इन्ड गरौँ, किनभने भिडियो लामो भइसक्यो, मैले थाहा पाइसकेँ। जे होस् कुपिन्डे तालको यात्रा समग्रमा रमाइलो भयो। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सँगसँगै अब मेरो अर्को भिडियोको लागि वेट गर्दै गर्नुहोला। हस् त हजुर, नमस्कार हजुर, नमस्कार।